रवि लामिछाने धरौटीमा रिहा।
म वास्तवमा चाहिँ तपाईँको चाहिँ मेरो पनि विजय हो कि आज मेरो पनि विजय हो।
विजय हो यो, त्यो ठानिएको छ अहिले।
हेर्नुहोस्, मेरो पनि विजय हो। कस्तो इस्पात जस्तो स्ट्रङ रवि लामिछाने, 84 अगाडि नै रवि लामिछाने प्रधानमन्त्री हुन्छ नि देशको।
हो। अब
त्यस पछाडि यी चाहिँ तपाईँको चाहिँ भ्रष्टहरूको देश छोडेर भाग्रे भागको परिस्थिति भएर पनि हेर्दै जानु होला। कोही लगे पनि यिनको त्यो प्रतिशोधको चाहिँ भावना चाहिँ कुण्ठित होला, तर रवि लामिछानेलाई कोही पनि चाहिँ तपाईँको चाहिँ सहकारी ठगेको प्रमाणदेखि लिएर कुनै पनि कुराको सन्दर्भमा चाहिँ बात लाग्नेवाला छैन।
अब राजनीति कुन दिशामा पल्टिन सक्छ अथवा रवि लामिछाने यो छुट्नु साँच्चै न्याय नमरेको मान्ने अथवा रासोपाले भनेअनुसार न्यायालयप्रति विश्वास बढेर गयो भन्ने कुरा पनि आयो, तपाईँलाई के लाग्छ?
पार्टीको सभापति रवि लामिछानेलाई राजनीति प्रतिशोधै गरेको भनेर डे फर्स्टदेखि छाती पिटेर बहस गर्ने मान्छे म हो। र मैले डे फर्स्टदेखि के भने भन्दा रवि लामिछाने सहकारी ठग होइन, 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 र उनले सहकारी ठगेको सहकारीको पैसा अपचलन गरेको होइन, एमाले र काङ्ग्रेसको 12 लाख भोट खाएको चाहिँ हो, उनले सहकारी पैसा खाएको होइन, भोट चाहिँ खाएकै हो। मैले डे फर्स्टदेखि पनि भन्दै आएको थिएँ। आज फर्स्टदेखिबाट मैले भने कि एक दिन सत्यको जित हुन्छ हुन्छ। आज सिङ्गो देशले म त के भन्छ दीपावली गर्नुपर्छ। आज दीपावली यो सुवर्ण र सुनौलो अक्षरले हेर्नुहोस् र ऐतिहासिक दिन हो। सिङ्गो 77 जिल्लामा दीपावली गर्नुपर्छ। कोही लगे पनि यिनको त्यो प्रतिशोधको चाहिँ भावना चाहिँ कुण्ठित होला, तर रवि लामिछानेलाई कोही पनि चाहिँ तपाईँको चाहिँ सहकारी ठगेको प्रमाणदेखि लिएर कुनै पनि कुराको सन्दर्भमा चाहिँ बात लाग्नेवाला छैन।
अब राजनीति कुन दिशामा पल्टिन सक्छ अथवा रवि लामिछाने यो छुट्नु साँच्चै न्याय नमरेको मान्ने अथवा रासोपाले भनेअनुसार न्यायालयप्रति विश्वास बढेर गयो भन्ने कुरा पनि आयो, तपाईँलाई के लाग्छ?
पार्टीको सभापति रवि लामिछानेलाई राजनीति प्रतिशोधै गरेको भनेर डे फर्स्टदेखि छाती पिटेर बहस गर्ने मान्छे म हो। र मैले डे फर्स्टदेखि के भने भन्दा रवि लामिछाने सहकारी ठग होइन, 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 र उनले सहकारी ठगेको सहकारीको पैसा अपचलन गरेको होइन, एमाले र काङ्ग्रेसको 12 लाख भोट खाएको चाहिँ हो, उनले सहकारी पैसा खाएको होइन, भोट चाहिँ खाएकै हो। मैले डे फर्स्टदेखि पनि भन्दै आएको थिएँ। आज म वास्तवमा चाहिँ तपाईँको चाहिँ मेरो पनि विजय हो कि आज मेरो पनि विजय हो।
विजय हो यो, त्यो ठानिएको छ अहिले।
हेर्नुहोस्, मेरो पनि विजय हो। हेर्नुहोस्, मैले त्यो आफूले आफूलाई त्यो गर्व गरेको छु, होइन भने म यहाँ मुख देखाएर हिँड्ने ठाउँ हुन्थेन। हेर्नुहोस्, मलाई देश निकाला गर्थ्यो होला यिनीहरूले। हेर्नुहोस्, म व्यक्ति रवि लामिछाने मात्रै कुरा गरिरहेको छैन। हेर्नुहोस्, मान्छेले भने त किन रवि लामिछाने पछाडि लाग्छस्, म व्यक्ति रवि लामिछानेको मात्रै पछाडि लागेँ होइन के। युवा पुस्ता न्याय मर्न दिन हुँदैन। हेर्नुहोस्, अहिले रवि लामिछानेलाई पर्यो, भोलि काल पल्किन्छ, यो कुरा भोलि हेमन्त सेढाईलाई आउन सक्छ अथवा सन्तोष नेउरालाई अथवा चाहिँ अरूलाई पनि आउन सक्छ। उनलाई बाहिरै राखेर अनुसन्धान गर्ने ठाउँ अब भयो। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि अब प्रशासनिक संयन्त्रले पनि उनलाई धरपकड गर्ने र उनीमाथि ज्याजती गर्ने काम गर्नु हुँदैन। यिनको त्यो प्रतिशोधको चाहिँ भावना चाहिँ कुण्ठित होला, तर रवि लामिछानेलाई कोही पनि चाहिँ तपाईँको चाहिँ सहकारी ठगेको प्रमाणदेखि लिएर कुनै पनि कुराको सन्दर्भमा चाहिँ बात लाग्नेवाला छैन। नम्बर एक। अब यही नजिरमा टेकेर पनि उनलाई रिहा गरिसके पछाडि उनलाई बाहिरै राखेर अनुसन्धान गर्ने ठाउँ अब भयो। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि अब प्रशासनिक संयन्त्रले पनि उनलाई धरपकड गर्ने र उनीमाथि ज्याजती गर्ने काम गर्नु हुँदैन। अब उनलाई बाहिरै राखेर चाहिँ अनुसन्धान गर्न सकिन्छ। उनले प्रश्न भन्नुभएको छ आज पनि म सघाउँछु सहकारी पीडितका एजेन्डाको सन्दर्भमा हरेक तारिकमा आउँदाखेरि चाहिँ तपाईँको उनीहरूको आवाज बोकेर आउँछु। त्यस कारणले गर्दा मैले बाहिर बसेर चाहिँ मुद्दा लड्न पाऊँ। उनले मलाई अहिले छुटकारा दियोस् पनि भन्नुभएको छैन। हेर्नुहोस्, उनले के भन्नुभएको छ भन्दा म कानुनी लडाइँ लड्छु, हेर्नुहोस्, तर मैले बाहिर बसेर लड्न पाऊँ, म यो देश छोडेर भाग्ने पनि होइन। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ म राजनीतिबाट भाग्ने पनि होइन। कस्तो इस्पात जस्तो स्ट्रङ रवि लामिछाने, उहाँले नजिर स्थापित गर्नुभएको छ कि अदालतले भने बमोजिमै उहाँले गर्नुभएको छ आजसम्म।
हो, एकदम एक मिनट त छैन होइन,
हेर्नुहोस्, दायाँ बायाँ कहीँ कतै उहाँले कसैलाई याचनादेखि लिएर सत्ताको दुरुपयोगदेखि लिएर हेर्नुहोस् शक्ति केन्द्र धाउने कुराहरू कहीँ कहीँ उहाँले केही गर्नु भएन।
देशी विदेशी अनेक हुन्छ नि त्यहाँ त होइन, त्यो भएन।
गुडाएर लान्छौ, ठिक छ भाइ लैजाऊ, उडाएर लान्छौ लैजाऊ, मध्यरातमा लान्छौ, तर मेरो मानव अधिकार रक्षा चाहिँ गर है, उहाँले यति चाहिँ भन्नुभएको छ।
मध्यरात लान्छौ त्यो पनि छ।
त्यो त सबैको अधिकार हो। यहाँ त अपराधीको त मानव अधिकारको कुरा हुन्छ भने उहाँ त अभियुक्त मात्रै हो। हेर्नुहोस्, अभियुक्त र अपराधी त आकाश पतालको फरकको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँको राजनीतिक भविष्य उज्जवल छ। म त के देख्छु भन्दा यही जोड घटाउले हेर्दै जानु होला, 84 अगाडि नै रवि लामिछाने प्रधानमन्त्री हुन्छ नि देशको।
अब
त्यस पछाडि यी चाहिँ तपाईँको चाहिँ भ्रष्टहरूको देश छोडेर भाग्रे भागको परिस्थिति भयो भने हेर्दै जानु होला। उनले भनेका छन् यहीँबाट सरकार ढाल्छु म, हेर्नुहोस् नढाली छोड्दिनँ उनले भनिरहेछन् नि। त्यस कारणले गर्दाखेरि उनको चाहिँ तपाईँको राजयोग छ क्या, दसैँ गरेर बलियो भए मान्छे हो। ब्लड प्रेसर जहिले नै नर्मल हुने मान्छेको 170/110 हुनु भनेको चाहिँ चान्चुने कुरा होइन। डाक्टर ओममूर्ति अनिलको भनाइअनुसार त आइसियुमा राखेर इमर्जेन्सीमा राखेर उपचार गर्नुपर्ने मान्छे। हेर्नुहोस् उहाँले एक दिन पनि मैले भेट्दा पनि उहाँको अनुहारमा कहीँ कतै चाहिँ तपाईँको चाहिँ मैले गल्ती गरेको छु भने भाव देखिएन। मैले डाक्टर सुरेन्द्र केसी डाक्टर साहबलाई पनि सोधेँ, तपाईँले भेट्दाखेरि त्यस्तो देख्नुभयो?
हो
अँ स्ट्रङ छ केटो त, उहाँले त्यही भन्नुभयो, स्ट्रङ छ, कहीँ कतै देखिँदैन, हेर्नुहोस् डटेर लड्छु भन्नुभएको छ।
हो।
त्यस कारणले गर्दाखेरि उहाँले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ कानुनलाई ससम्मान, हेर्नुहोस् न्यायिक प्रणालीलाई सहयोग गर्नुभयो, चित्त दुखाइ चाहिँ यहाँ भएको छ, यो चित्त दुखाइको चाहिँ तपाईँको हिसाब किताब हुन्छ। यी यावत कुराहरू हुँदाहुँदै पनि जुन हिसाबले उनले डटेर लडे, वास्तवमा चाहिँ तपाईँको चाहिँ रवि लामिछाने इतिहास लेखाउनै आएको मान्छे रहेछ क्या। यिनीहरू जस्तो कमाउन आएको राजनीतिमा होइन, उनी कमाएर राजनीतिमा आएको र इतिहास लेखाउनै आएको व्यक्ति रहेछन्। उनले इतिहास लेखाएर छोड्छन्।
अब एउटा इतिहास फ्ल्यासब्याक जाउँ न, यो प्रकरण जुन आज हामी बोल्दैछौँ यसको इतिहास अलिकति लामो छ, तर छोटोमा थोरै कुरा सम्झिन सकिन्छ। उहाँ दुई पटक गृहमन्त्रीको पछिल्लो पटक हुँदाखेरिको अवस्था मध्यरातमा सरकार ढल्यो, जसमा भुटानी शरणार्थी प्रकरणको कुरामा अगाडि बढ्ने क्रममा यो भयो भन्ने कुरा उहाँहरूको आरोप र यो शङ्का वास्तविकता भन्ने कुरा भनिन्छ। अहिलेको त्यो बेला निर्माण भएको सरकार अहिले छ काङ्ग्रेस एमाले। अब यो बिचमा राजनीतिक प्रतिशोध भनेर यो अवस्था आयो, तर अहिले उहाँ धरतीमा रिहा हुनुभयो। यसपछिका कुरा त जे पनि हुनसक्छ, उहाँ रिहा भइसक्नु भयो अहिले त। अब यो सरकारको कुरा यसले कस्तो किसिमको हलचल ल्याइरहेछ, सरकार सम्बद्ध समिति, संस्था, सचिवालय, विभिन्न व्यक्ति, पार्टी, यसले त हल्लाइरहेछ नि त। यो के लाग्छ तपाईँलाई भन्नुहोस् त इतिहास?
अब हेर्नुहोस्, आज मात्रै समाचारहरू आइरहेछ, नेपाली काङ्ग्रेस सरकारप्रति असन्तुष्ट, शेरबहादुर देउवा समेत चाहिँ सरकारप्रति असन्तुष्ट भयो भनेर आज मात्रै समाचारहरू भर्खर मैले पढ्दै थिएँ सामाजिक सञ्जालमा। नेपाली काङ्ग्रेसभित्रको अधिकांश नेता कार्यकर्ताहरूले चाहिँ यो सरकारको काम कारबाहीप्रति त्यति चित्त बुझाएको देखिँदैन। किन भन्दा बलियो दुई तिहाईको सरकार छ, तर सरकारको काम के छ भन्दा यो सरकार ढल्दैन भन्ने भन्दा बढी काम छैन। र आफूलाई जोगाउने र अरूलाई चाहिँ तपाईँको चाहिँ फोहोरमा हाल्ने, त्योभन्दा यो सरकारले कामै गरेन। र जो चाहिँ तपाईँको चाहिँ विरुद्धमा आउँछ, विरुद्धमा आउनेहरूलाई चाहिँ तपाईँको चाहिँ कारबाहीको डन्डा बर्साउने, त्योभन्दा यो सरकारले काम गरेन। यही चाहिँ तपाईँको 4-5 जना महिनाको बिचमा करिब करिब 1.5 खरब चाहिँ वैदेशिक ऋण बढिसक्यो। हेर्नुहोस्, यही समयमा विदेशी नियोगको चाहिँ तपाईँको नयाँ रेकर्ड कायम भयो। अस्तिको महिना चाहिँ तपाईँको 84,256 जनाले देश छोडे। हेर्नुहोस्, यो सबै हेर्दाखेरि अब मानिसहरू भन्छन् कति निराशाको कुरा गरे तपाईँले, कमसेकम आशाको कुरा गरौँ। म ढाडिदिउँ त जनतालाई, म ढाडिदिउँ, म सफेद ढाडिदिने हो भने म ढाडिदिन्छु। देश ए मजाले चल्याएको छ, ढाडिदिउँ, के चल्याएको छ देश भन्नुहोस् त? देश समृद्धिको चाहिँ तपाईँको चाहिँ उचाइमा पुगिसक्यो, स्विजरल्यान्ड हुने बेला भइसक्यो, ढाडिदिउँ त म, त्यस्तो ढाडिदिउँ म जनतालाई? तर देखिँदैन रिजल्टले, त्यो भन्दैन। मैले यो भनौँ त भोलि मलाई चाहिँ तपाईँको घुचुकमा हान्छ बाटोमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले जनतालाई ढाँट्न हुँदैन, जे छ त्यही कुरा भन्दै हो, आश गर्ने ठाउँ छैन। यही पुस्ताबाट, यही पुरानो पुस्ताबाट, यही बाहरू र यही बाह्रभाइहरूको, बाहरूको राजनीति र बाह्रभाइहरूको त्यो पत्रकारिताबाट चाहिँ यो देश उँभो लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले जुन जुन हिसाबले चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ गठजोडको कुराहरू, सरकार ढाल्ने कुराहरू होइन। अब मैले अस्ति एउटा अन्तर्वार्ता हेर्दै थिएँ, चाहिँ तपाईँ विश्लेषक पुरञ्जन आचार्यको, उहाँले त भनिसक्नु भएको छ कि शेरबहादुर देउवा ओलीकै प्रस्तावमा चाहिँ प्रधानमन्त्री हुँदैनन्। हेर्नुहोस्, 6 हेक्टरको भुइँचालो गइसकेको छ गठबन्धनमा, अब केही हप्ताभित्रै 8 हेक्टरको भुइँचालो जान्छ, त्यस पछाडि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ उहाँले भन्नुभएको छ। भनिसकेपछि उहाँ पनि खली खाएको चाहिँ तपाईँको चाहिँ व्यक्ति हो।
त्यसमा रवि छुट्यो भने यो थेग्न सक्ने स्थिति छ कि छैन, उहाँको महत्त्वपूर्ण कुरा छ यो।
हेर्नुहोस्, हो अब के हुन्छ हेर्नुहोस्, रवि लामिछाने अब छुटिसकेपछि यिनीहरूले थेक्न सक्छ, थेक्न सक्छ।
अब
हेर्नु त, अब बाघ फोहोरबाट निस्केपछि बाख्राहरूको के हुन्छ हालत भन्नुहोस् त। हेर्नुहोस्, बाख्राहरू त बोल्न छोडिसक्यो अहिले, चुपचाप छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब जङ्गलमा बाघ गर्जी पछाडि बाख्राको हालत जे हुन्छ, अब यी बुढाहरूको हालत त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने वास्तवमै चाहिँ तपाईँ हेर्नुहोस्, होइन भने अरू जस्तो हो भने त हेर्नु न कति सत्ताको छाया देखियो, राजनीतिक परिषद कति देखियो भन्नुहोस् त, अब कति उदाहरण दिने हेर्नुहोस्। अब त्यत्रो जापान काण्ड भयो, कहाँ गयो, सकियो। हेर्नुहोस्, आफ्नै चाहिँ पार्टीका नेता कार्यकर्ता बेच्यो, हेर्नुहोस् उनले उन्मुक्ति पाए। अब अर्को सहकारी उमागौरी कृषि सहकारी भनेर आयो, हेर्नुहोस् उनका शिरमा त होइन कि होइन, होइन कि होइन, म सेरिन तयार छु भनेर अन्तर्वार्ता दिँदै हिँडे। आखिर चाहिँ तपाईँको के रहेछ थाहा भइहाल्यो अहिले। हेर्नुहोस्, उता धनराज गुरुङ रुँदै हिँडेका छन्, हेर्नुहोस् उनको पनि कुरा त्यही छ, सहकारी डिभोर्सको कुरा भनेर प्रतिवेदनमै आयो। भनिसके पछाडि अरू के के चाहिँ तपाईँ हामीले भन्न पर्ने हो? हेर्नुहोस्, कति दिन चाहिँ तपाईँको यिनीहरूका चाहिँ कुकर्महरूको चाहिँ तपाईँको हामीले जनतालाई चाहिँ तपाईँको जानकारी गर्नु। त्यसले गर्दाखेरि अब यो जुन हिसाबले चाहिँ तपाईँको चाहिँ यो राजनीतिक प्रतिशोध भएको थियो, कमसेकम राजनीतिक प्रतिशोधबाट चाहिँ नेपाली जनताले राहत मिल्यो, नेपाली जनताले राहत पाए। यो रवि लामिछानेको मात्र जित होइन, सिङ्गो युवा पुस्ताको जित हो, तपाईँको पनि जित हो, मेरो पनि जित हो। र न्यायालयमाथि गर्व गर्ने ठाउँ चाहिँ माननीय न्यायाधीश नीतिज रायको चाहिँ इथिक्सले देखायो, न्यायालयमाथि गर्व गर्ने ठाउँ रह्यो।
अब अन्तिम अन्तिममा यसपछि जुन अब केही केही मिडियामा अथवा आइरहेछ, हुन त काठमाडौँमा पनि उहाँ लगायत 40 जनालाई मुद्दा दर्ता भएको केसले गर्दा आजै धरौटी बुझाए लगत्तै कास्की जिल्लाबाट प्रहरीले काठमाडौँ ल्याउने भन्ने किसिमको कुरा पनि अब यहाँ एक किसिमको चर्चा हुन थालिसकेको छ। यो भएको खण्डमा अब पोखराको जुन किसिमको माहौल थियो, अनेक किसिमका चाहिँ हिजोको आजको अवस्थासम्म त कर्फ्यू लाउनु पर्ने स्थितिसम्म आइरहेको थियो। अब यो काठमाडौँमा यही हिसाबमा थुन्सेक बहस हुने हो र लम्बिने हो भने यसले कस्तो किसिमको घटना दोहोरिन सक्ला अथवा यो राजनीतिक काठमाडौँमा कस्तो हुनसक्छ? अब यो हुन सक्ने सम्भावना देखिरहेको छ।
अब हेर्नुहोस्, म जहिले पनि विधिक शासन मान्छु, हेर्नुहोस् म कानुनी राज्य मान्छु, म कुनै पनि मुद्दामा प्रभावित गर्ने हिसाबले बोल्दा नि बोल्दिनँ, म सत्य कुरा बोल्छु कि कसैलाई अन्याय नहोस्, न्याय मर्न भएन, कसैलाई अन्याय हुन भएन। र उहाँले आफैले के भन्नुभएको छ भन्दा म न्यायिक प्रणालीलाई सहयोग गर्छु, मैले बाहिर बसेर चाहिँ तपाईँको चाहिँ न्यायको चाहिँ तपाईँ लडाइँ लड्न पाऊँ भन्दाखेरि फेरि यहाँ चाहिँ तपाईँको चाहिँ 12 भाइका अनर्गल प्रचारहरू र प्रशासनको चाहिँ झमेला उहाँमाथि भयो भने त अब यहाँ नेपाली जनताले त सहँदैन।
आइसकेको छ।
हेर्नुहोस्, नेपाली जनता कहाँ चाहिँ चुप लाएर बस्छ? अब नेपाली जनता चुप लाएर बस्नु हुँदैन। हेर्नुहोस्, पोखरा जहाँ चाहिँ तपाईँको चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ मुद्दा परेको थियो, हेर्नुहोस् मुख्य उजुरी परेको थियो, त्यहाँबाट उनीले यो ढङ्गको चाहिँ सफाइ पाइसके पछाडि होइन, अब अन्तबाट चाहिँ फेरि उनको चरीघाँटी निमट्ने गरी चाहिँ फेरि हिरासत भनेर चाहिँ तपाईँको चाहिँ उनीमाथि प्रतिशोध साधिन्छ भने अब यसको त नेपाली जनताले हिसाब किताब गर्छ, यसको निमित्त त नेपाली जनता सडकमा आउनै पर्छ। हेर्नुहोस्, त्यसको त विकल्पै छैन। किन भन्दा बाँसबारीको तपाईँले कुरा पढ्नुभयो होला आज मात्रै, बाँसबारीलाई त्यो लम्ब्याएर ढिलो गरेर के के गरेर मिति गुजारेर अनेक गरेर त्यो अब डिसमिस गर्ने कुरा भइसक्यो। ल हेर्नुहोस्, यिनका आफ्ना मान्छेको पऱ्यो भने त्यो गर्छन्। हेर्नुहोस्, बाँसबारी कुरामा त्यो भयो। अरूको कुरा तपाईँ हामीले कति भनौँ, 7 दिन 7 रात भने पनि यिनका काण्डका चाहिँ चाङहरू पर्गलेर सक्दैनौँ हामी। भनिसके पछाडि अब नजिर स्थापित भयो, काठमाडौँको जो चाहिँ न्यायाधीश पनि न्याय मर्न नदिने हैसियतका चाहिँ तपाईँको छन् भन्ने कुरा अब उहाँको नि मूल्याङ्कन हुन्छ। त्यस पछाडि चितवन लान्छन्, चितवनका न्यायाधीशले पनि न्याय मर्न दिँदैनन्, त्यो हामी विश्वास छ। रूपन्देही उहाँलाई लगिन्छ, त्यहाँ पनि न्याय मरेको अनुभूति हुने छैन। पर्सा लगिएला, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ न्याय जीवित रहनेछ र सिङ्गो चाहिँ तपाईँको देशको न्याय प्रणालीमा एउटा कोसे ढुङ्गा स्थापित हुनेछ र आजको दिनलाई नेपालको न्याय प्रणालीमा सुधार भएको ऐतिहासिक दिनको रूपमा चाहिँ न्याय प्रणालीका न्यायमूर्तिहरूले पनि त्यसलाई स्थापित गर्नेछन्। म त्यो त्यति भन्न सक्छु अहिले कि आज रवि लामिछानेले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ न्यायालय फेस गरे र न्यायमूर्तिले उनीमाथि चाहिँ न्याय गरेका छन्, म त चाहन्थेँ उनी साधारण तारिकमा छुट्नुपर्छ, मेरो त त्यो चाहना थियो। यो 65 लाख धरोटीको कुरा पनि जसले खाएकै छैन, विषय खाएकै छैन, किन धरोटी भन्ने मेरो थियो। तैपनि अब न्यायालयको निर्णय भइसके पछाडि यसलाई हामीले चाहिँ अब्जेक्सन गर्न पाइँदैन होइन। अथवा उनले अब चाहिँ उच्च जाने सर्वोच्च जाने ठाउँ त छ रवि लामिछानेलाई, हेर्नुहोस् अझै पनि चाहिँ तपाईँ 3 तहको अदालत छ, माथि जाने ठाउँ छ, तैपनि अब उनले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ न्याय प्रक्रियालाई सहयोग गरेका छन्, यो सहयोग गरेको हिसाबले चाहिँ तपाईँको चाहिँ हामीले गर्ने भनेको न्याय मर्न दिँदैन, दिन हुँदैन भन्ने सन्दर्भमा चाहिँ फेरि आवाज बुलन्द गर्ने हो। र हिजो डे फर्स्टमा जसरी चाहिँ आफ्नो आवाज बुलन्द गर्यौँ, फेरि पनि न्याय मर्न नदिनको निमित्त चाहिँ तपाईँको आवाज बुलन्द गर्ने।
अब यतापट्टि छोटोमा भन्नुहोस् त, अब यो बिचमा महत्त्वपूर्ण कुरा के भनेको थियो यहाँ जोड्न सकिन्छ, जस्तै त्यो बेला राज्य व्यवस्था समितिमा प्रहरी प्रमुख, प्रधानमन्त्री लगायतका सम्पूर्ण व्यक्तिहरूले भनेकै थिए उहाँहरू निर्दोष हुनुहुन्छ भनेको थियो। यसलाई कनेक्सन गरौँ न अहिले यसो फ्ल्यासब्याक हेर्दाखेरि क्या त्यो कुरा वास्तवमा एक किसिमले सामान्यतया भन्न सकिन्छ कुराकानी।
अब हेर्नुहोस्, यो हिसाबले भन्ने हो भने त प्रहरीको आइजिपीले तुरुन्त राजीनामा दिनुपर्छ, गृहमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ, प्रचण्डले त्यति बेला बोलेको कारणले गर्दा उनले तुरुन्त कान समातेर एक्सक्युज गर्नुपर्छ र वर्तमान प्रधानमन्त्रीले तुरुन्त आज 24 घन्टाभित्र राजीनामा दिनुपर्छ। वर्तमान प्रधानमन्त्रीले भन्नुभएको छ यो विषय।
भने
हेर्नुहोस्, त्यति मात्रै होइन, इजलासमा माननीय सविता गौतमले अधिवक्ताको हैसियतले यी सम्पूर्ण प्रमाणहरू त्यहाँ लगेर चाहिँ देखाइदिनु भएको छ न्यायाधीशलाई। हेर्नुहोस् श्रीमान, त्यति बेलाको चाहिँ प्रधानमन्त्रीज्यूले यो भन्नुभएको थियो, त्यति बेलाको आइजिपीले चाहिँ राज्य व्यवस्था समितिमा गएर यो बोल्नु भएको थियो र अहिलेको बाहरवाला प्रधानमन्त्रीले त्यति बेला चाहिँ प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँले पनि त्यति बेला चाहिँ यो भन्नुभएको थियो श्रीमान भनेर यो सबै कुरा फ्ल्यास ब्याक चाहिँ त्यहाँ देखाइदिनु भएको थियो। अब यही कुरा काठमाडौँ जिल्लाको चाहिँ तपाईँको चाहिँ न्यायाधीश सामु पनि देखाउनुपर्छ, हरेक जिल्लाको न्यायाधीश सामु यो कुरा देखाउनुपर्छ। र म के भन्छु भन्दा यदि नैतिकता भन्ने कुरा अलिकति पनि नेपालको नेतामा छ भने र नेपालको ब्युरोक्राटदेखि लिएर सबै ठाउँमा नैतिकता भन्ने कुरा अलिकति पनि छ भने उहाँहरूले अब त्यो पदमा बसिरहनु उचित हुँदैन, उहाँले तुरुन्त राजीनामा दिनुपर्छ, त्यसो विकल्पै छैन। हेर्नुहोस्, तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, ठाउँ छोडिदिनुपर्छ, हामी असक्षम भयो भनेर ठाउँ छोडिदिनुपर्छ, त्यसो विकल्प छैन।
अन्तिम अब एउटा यो जीबी राईको कुरा के हुन सक्छ? सरकारले यस विषयमा के ध्यान देला? अब सहकारी पीडितले त न्याय पाउनु पर्ने छ नि त महत्त्वपूर्ण।
तपाईँ के मान्नुहोस् भन्दा जीबी राई भागेको होइन क्या, तपाईँले बुझ्दै बुझ्नु भएको छैन। जीबी राईलाई काठमाडौँ आइसकेको मान्छेलाई पासपोर्ट रद्द गरिसकेपछि कसले त्यो एक हप्ता फेरि पासपोर्ट खोलिदियो? त्यही कारण जीबी राईलाई भगाएको, जीबी राई भागे होइन, उनी त पैसा तिर्छु भनेर आएकै थिए, जति छ जायज छ त्यो तिर्छु भनेर आएकै थिए। उनलाई उनको पासपोर्ट रद्द भयो, फेरि उनको पासपोर्ट एक हप्ता खोलियो, उनलाई भगाइयो। त्यस कारणले गर्दाखेरि जीबी राईको कनेक्सन तल छैन, जीबी राईको कनेक्सन माथि माथि छ। हेर्नुहोस्, यो माथि माथिको कनेक्सनको कारणले गर्दाखेरि यो राजनीतिक छायामा चाहिँ जीबी राईलाई राखियो। हेर्नुहोस्, र उनलाई चाहिँ राजनीतिक छायाले घड्याप्प चाहिँ छोप्यो र उनी अहिले मजाले चाहिँ तपाईँको चाहिँ बिहान मर्निङ वाक मलेसियामा, इभिनिङ वाक सिङ्गापुरमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ जुङ्गामा ताउ लाएर कपालमा जेल लाएर उनी मजाले आधा समय जमिनमा आधा समय चाहिँ तपाईँको जलमा समुद्रमा त्यसरी बसिरहेछन् उनी। त्यही गर्दा जीबी राईलाई यिनीहरूले समात्दै समात्दैनन् क्या। जीबी राईलाई समात्नकै निमित्त र सहकारी पीडितको पैसा फिर्ता हुनकै निमित्त पनि रवि लामिछाने यो देशको प्रधानमन्त्री हुनैपर्छ, नत्र भने यिनीहरूको हातबाट न्याय पाउँदैन।
पीडितले न्याय पाउने स्थिति हुँदैन।
झन् जति पीडितलाई पीडा थप्ने हो, जीबी राई पनि समातिँदैनन्, पीडितले चाहिँ एक रुपियाँ पनि पैसा हातमा पर्दैन। त्यस कारणले गर्दाखेरि त्यसको निमित्त पनि नेपाली जनताले एकपल्ट सेक्रिफाइस गर्नुपर्छ। नेपाली जनताले जनआन्दोलन 3 गर्न पर्ने पनि हेर्नुहोस् तयार हुनपर्छ। त्यसको निमित्त छिट्टै छिट्टै रवि लामिछानेलाई यो देशले प्रधानमन्त्री बनाउनुपर्छ।
अब यहाँ संसद फेस हुने स्थिति आइरहेको छैन, ढिलो भइरहेछ। यो किन ढिलो भइरहेछ? यी विभिन्न प्रकरण भइरहेछ नि।
अब हेर्नुहोस्, सभामुख भन्नुहुन्छ सरकार संसद छलेर भाग्यो। हेर्नुहोस्, विधेयकहरू 18-20वटा विधेयकहरू अहिले पनि सबै अध्यादेशबाट ल्याउने कुरा गरिरहेका छन् यिनीहरूले। हेर्नुहोस्, जब अध्यादेशबाट सबै काम गर्ने भए चुनाव किन गरे, संसद किन यो 275लाई किन तलब हुनु पर्यो, यी सबलाई चाहिँ तपाईँको जागिरबाट निकालिदिनु पर्यो। हेर्नुहोस्, यिनले 11 शिक्षकमा तलब भत्ता खान्छन्, यिनका सब तलब भत्ता रोकिदिनु पर्यो। जनता छोरछोरीले 48वटा शिक्षकमा कर तिर्ने, यिनीहरू 11 शिक्षकमा तलब भत्ता खाने अनि बिजनेस केही पनि नगर्ने। त्यसले गर्दा तुरुन्त हिउँदे अधिवेशन माग गर्नुपर्छ, संसद अधिवेशन माग गर्नुपर्छ र संसद अथवा बिजनेस चलाउनु पर्यो। संसदको विधेयकहरू बनाउने, कानुनहरू बनाउने कुरामा चाहिँ फास्ट ट्र्याकमा त्यो अगाडि बढ्नु पर्यो। जनताको कुनै पनि एजेन्डा अहिले सम्बोधन हुन सकेन। हेर्नुहोस्, सरकार खालि के गरिरहेछ भन्दा एकले अर्कालाई चाहिँ परिचय सान्ने, सरकार कसरी टिकाउने भन्ने। हेर्नुहोस्, अब मन्त्री को को छ नि चाहिँ तपाईँ मलाई सोध्नुहुन्छ भने 3 देखि 4 जना मन्त्रीको मलाई नाम थाहा छैन। हेर्नुहोस्, 3 देखि 4 जनाको थाहा होला, मुस्किलले त्योभन्दा बढी अर्को मन्त्रीको नाम थाहा छैन।
यहाँ गृहमन्त्री पनि बिर्सिए, गृहमन्त्री बिर्सिएको छ नि।
ल हेर्नुहोस्, बिर्सिने बेला भइसक्यो। हिजो चाहिँ तपाईँको चाहिँ फलानो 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 भन्ने दायाँको हो कि बायाँको होस्, त्यो हो र चाहिँ महामन्त्री हराएको सूचना टाँस्न पर्ने भइसक्यो। नेपाली काङ्ग्रेसको महामन्त्री हेर्नुहोस्, झापा जिल्ला घर भई फलानु ठाउँमा बस्ने, अर्को काठमाडौँ जिल्ला घर भई फलानु ठाउँमा बस्ने, फलानु नाम गरेको महामन्त्री हराएको भनेर सूचना टाँस गर्नुपर्ने बेला भइसक्यो। हेर्नुहोस्, खोइ नेपाली काङ्ग्रेसको महामन्त्री कहाँ हरायो? हेर्नुहोस्, मुकुलकै ताल हो त कि महामन्त्री भनेको सबै मुकुलकै ताल हो सबै। हेर्नुहोस् त, हेर्नु बेला बेला झुल्किने मात्रै हो।
मुकुलमा आइरहेको छ नि अहिले के के।
त्यस कारणले गर्दाखेरि महामन्त्री हराएको सूचना टाँस्न पर्ने भयो, सरकारका मन्त्री हराएको सूचना टाँस्नु पर्ने भयो र सरकारका मन्त्रीहरूले गरेको काम कारबाही के हो भन्ने कुरा गोर्खापत्रमा छाप्न पर्ने भयो। हेर्नु छैन नत्र भने जनताले थाहा पाउनु छोडिहाल्यो। हेर्नु, सरकारै छ कि छैन भइसक्यो।
हेर्नुहोस्, यही परिस्थिति भन्दा प्रधानमन्त्री हराएको सूचना भनेर राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले संसद छल्न हुँदैन, संसद फेस गर्ने हो। संसद फेस गरेपछि बल्ल त्यो चाहिँ प्रजातन्त्र, लोकतन्त्र, विधिको शासन र चाहिँ तपाईँको चाहिँ यो चाहिँ संसदीय व्यवस्थाको चाहिँ त्यो मानमर्दनबाट चाहिँ बच्न सक्छ। हेर्नुहोस्, त्यसलाई अङ्गीकार गरेको ठहर छैन भने संसदै छलिसकेपछि के काम? के भने यिनीहरूलाई जाहिरबाट निकालिदिनु पर्यो नेपाली जनताले, गोरुठ्याक लाएर तलब भत्ता किन खुवाउने? हेर्नुहोस्, समितिको बैठक भयो ततम्ममा हेर्नुहोस् त आज कस्तो छ समितिको बैठकमा ततम्ममा हानाहान।
हानान छ त।
हेर्नुहोस्, एकले अर्कालाई निषेध गरेको छ त्यहाँ पनि।
एकजना सांसद फेरि पार्टीका एउटाले सिधाइदियो त आज प्रेम सुवालले।
ल हेर्नुहोस् त, हेर्नुहोस् त, जिउँदो छोरो प्रेम सुवाल थियो र आज चाहिँ त्यहाँ चाहिँ झन्डै झन्डै चाहिँ तपाईँको त्यहाँ हानाहान स्थिति भयो। जनताको कुरा बोलिन्थ्यो प्रेम सुवाल रहेछ नि।
त्यहाँ निर्णय त जे आफ्नो हिसाबमा गरेर छ नि त। सभापति भन्दै थिए म सक्छु, म तानाशाही हुँ भन्दैछ सभापति।
ल ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल ल हेर्नुहोस्, ल हेर्नुहोस् त कस्तो छ, छलफलै गर्न नपाइने क्या। हेर्नुहोस्, यता सरकारको काम कारबाही कसैले थाहा नपाउने, छलफल गर्न नपाइने, रातारात हुने। अब हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ समितिको बैठकहरूमा पनि छलफलै गर्न नपाइने भनिसके पछाडि अनि प्रेम सुब्बाले झम्टिँदैन, झम्टिनु परेन। अनि जिउँदो छोरो छोरो झम्ट्यो। हेर्नुहोस्, कसो बाघ झापु हानेन, हान्छ, हेर्नुहोस् हान्छन् उनले त।
हान्ने रहेछ।
हेर्नुहोस्, त्यस कारणले गर्दा जनताले साथ दिनु पऱ्यो नि, फेरि जनता पनि त्यस्तै छ। हेर्नुहोस्, हजुर चाहिँ तपाईँको चाहिँ कमैया बाहेक केही बाँकी रहेन, दास बाहेक केही बाँकी रहेन। त्यस कारणले गर्दाखेरि ठिक छ। अब आश गर्ने ठाउँहरूको झिल्को आजबाट
पोखरा सुरु भयो फेरि होइन,
सुरु भएको छ पोखराबाट। हेर्नुहोस्, पोखराले पश्चिम नेपालले आशाको झिल्को फालेको छ। यो पूर्वी नेपाल हुँदै चाहिँ तपाईँको चाहिँ दक्षिण र सुदूरपश्चिम नेपालहरूमा चाहिँ र 77 जिल्लामा चाहिँ फैलियोस् र कमसेकम नेपाली जनताले न्यायको प्रतिभूति र नेपाली जनताले चाहिँ तपाईँको चाहिँ यो कानुनी राज्यको प्रत्याभूति। अब हेर्दै जानु होला, बाघ चाहिँ अब खोरबाट बाहिर निस्क्यो, अब भ्रष्टाचारको भागा भाग, बाघ निस्क्यो, बाघ खोरबाट निस्क्यो, अब भ्रष्टाचारको भागा भाग हुन्छ, भागा भाग।
वास्तविक बाघ वास्तवमा हो रहेछ भन्ने आयो। होइन, विभिन्न किसिमका व्यक्तिगत तहगत सम्माननीय व्यक्तिहरूले समेत यो एउटा चाहिँ मानव अधिकारसम्मका कुरा भए, विभिन्न इतिहास उतार चढाव भए यो जीवनमा, यो अहिलेको करिब करिब 2 महिनाको लामो समयभन्दा बढीको समयमा र बिचमा प्राडा सङ्ग्रौलाले त मेरो विद्यार्थी हुन् न्यायाधीश, इनकेस राजनीतिक प्रतिशोधमा बिकेन भने अथवा बिके भने यो न्याय मर्छ भनेको थिए कि। यो महत्त्वपूर्ण पोइन्ट थियो अन्तिम अन्तिम उनी बोलेका थिए
हेर्नुहोस्, अब हेर्नुहोस्, हामीले सुरुदेखि नै यो भन्दै आयौँ, सुरुमा कसैले पनि साथ दिएन। हेर्नुहोस्, होइन न्यायिक कुरा हो, होइन चाहिँ तपाईँको चाहिँ अनुसन्धान भइरहेछ, बोल्न मिल्दैन भन्ने। तर बिस्तारै जब यिनीहरूले कहिले गुडाउँदै कहिले उडाउँदै मध्यरातमा टिप्या छ, हेर्नुहोस् होइन चाहिँ तपाईँको चाहिँ बिरालोले चाहिँ बच्चालाई गुण सारेको जस्तो गरेको छ, चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरिरहेको ठाउँमा हतियार लिएर छिरिया छ, होइन डायरी खोसेको छ, यो अनेक गरे नि। त्यस पछाडि त्यति मात्रै होइन, लब्ध प्रतिष्ठित व्यक्तिहरूले समेत गएर भेटे। यो मानव अधिकार हननै हो, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अदालतसम्म ढोका ढोक्री गर्नुपर्छ। पूर्व गृहमन्त्री जस्तो मान्छेलाई यो किसिमको प्रतिशोध सार्नेले तपाईँ हामी जस्तो भुइँ मान्छेलाई त ठाउँको ठाउँ सिधाउँदो रहेछ नि यिनीहरूले त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो कारणले गर्दा पनि सबैले बोल्न थाल्यो। अनि मैले के भने भन्दा उहाँहरूले बोल्नुभन्दा अगाडि उहाँहरू कोही पनि बोल्नु भएको थिएन, तर मैले के भने भन्दा अब त ढुङ्गा पनि बोल्ने बेला भयो, ढुङ्गा पनि बोल्ने बेला भयो। हेर्नुहोस्, अब किन बोल्दैनन् विद्वानहरू, किन बोल्दैनन् कलाकारहरू, किन बोल्दैनन् वरिष्ठहरू, कहाँ गए नागरिक समाजको अगुवाहरू? मैले नै भने बुद्धिजीवीहरू कहाँ गए?
बुद्धिजीवीहरू,
अब त ढुङ्गा पनि बोल्ने बेला भयो। कमसेकम कानुनको कखरा मात्रै जान्ने मैले पनि चाहिँ तपाईँको चाहिँ बुझिसकेँ कि यो त राजनीतिक प्रतिशोध भयो। त्यस पछाडि डाक्टर भीमार्जुन आचार्यहरूको चाहिँ स्ट्याटस आउन थाल्यो, पूर्व प्रधानमन्त्रीहरू गएर भेट्न थाले, बाबुराम भट्टराई।
डाक्टर बाबुराम
त्यस पछाडि तपाईँलाई भनिहाल्नुभयो डाक्टर युवराज सङ्ग्रौलाले, हेर्नुहोस् उहाँले धेरै बोल्नु भएन, तर एक लाइन बोल्नुभयो र आजसम्मको कानुनी इतिहासलाई चाहिँ तपाईँको चाहिँ उहाँले जीवित राख्ने ढङ्गले बोल्नुभयो।
हो त खुल्याम भन्नुभयो उहाँले।
हेर्नुहोस्, कानुन जीवित हुनपर्छ र मेरो चाहिँ तपाईँको चाहिँ विद्यार्थी हो, उनले इथिक्समा काम गर्छन्, मलाई विश्वास छ। उनी पनि चाहिँ इथिक्सबाट चाहिँ चुके र त्यहाँ राजनैतिक चाहिँ गन्ध छिर्यो भने त्यो दिनबाट मैले सम्झिन्छु देशको न्याय मर्यो, देशमा न्याय मर्यो।
न्याय मर्यो।
त्यस पछाडि त्यो कुराले पनि चाहिँ तपाईँको चाहिँ बल पुग्यो होला। हेर्नुहोस्, किन भन्दा सिङ्गो देश आज 2/3 जनता के छ भन्दा एकापट्टि छ र राजनीतिक प्रतिशोध र अँध्यारो कोठामा षड्यन्त्र गरिरहनु एकापट्टि छ। हेर्नुहोस्, जति षड्यन्त्र गर तिमीहरूले, हेर्नुहोस् तिम्रा ब्यानर न्युज बनाऊ, हेर्नुहोस् चिरकटो ल्याएर छाप, हेर्नुहोस् लास्टमा के भयो अन्तिममा भन्दा यिनीहरूले 1 करोड भन्ने कुरा गरेका थिए, त्यो 1 करोडको चेकको सिग्नेचर पनि फरेन्सिक चेक गर्दाखेरि नक्कली भनेर आयो। हेर्नुहोस् त कतिसम्म उनीमाथि षड्यन्त्र भएको रहेछ, उनको जस्तै सिग्नेचर बनाएर अर्कोले चेक काट्न भ्याएछ भनिसके पछाडि कतिसम्मको राजनीतिक प्रतिशोध थियो। एउटा व्यक्तिलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ मार्नै मात्रै नसकेका हो, होइन भने डाक्टर सुन्दरमणि डाक्टर साहबको भाषामै भन्ने हो भने त हलाल जस्तो चाहिँ यिनीहरूले गरिसकेका थिए। यही शब्द चाहिँ उहाँले प्रयोग गर्नुभएको छ, यो त हलालै भयो, यो त अति नै भयो।
भनिसकेको थियो उहाँले होइन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ढुङ्गो पनि बोल्यो र युवा पुस्ताको प्रतिनिधित्व गर्ने चाहिँ तपाईँको चाहिँ श्रीमान चाहिँ न्यायाधीशज्यूले न्याय गर्नुभयो। आज सिङ्गो देश पोखरा पुरै झलमल्ल छ, सिङ्गो देश दीपावली, हेर्नुहोस् विदेशमा भएका नेपालीहरू चाहिँ तपाईँको भाव विह्वल भएका छन्।
विदेश
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम अब उनले पूर्ण रूपमा न्याय त अझै पाएका छैनन्।
अब यहाँ जोड्छु हो, काठमाडौँ ल्याउने कुरा भइरहेछ, तर अझै पनि सल्लाह भइरहेछ के गर्ने कसो गर्ने। अब यहाँ जोखिम विभिन्न किसिमले हुन सक्छन्। आखिरी अत्यन्तै महत्त्वपूर्ण र जटिल किसिमको र चोटिलो ठाउँ कास्की क्षेत्र थियो उहाँका लागि, हामीले बुझेअनुसार र यो चर्चा भएअनुसार। अब रूपन्देही, काठमाडौँ अरू कुरा छुट्टै कुरा भनिएका छन्। अब त्यहाँबाट यदि एउटा धरौटीमा चाहिँ नि रिहा भइसकेपछि अब यही प्रकरणमा कहाँ कहाँ लाने के गर्ने भन्ने कुरा त अब आउँछ। काठमाडौँ कस्तो हुन्छ भोलिदेखि, इनकेस रविलाई रात रात यहाँ ल्याइयो भने अथवा यो अवस्था भयो भने के हुन सक्ला?
अब हेर्नुहोस्, सबैभन्दा ठुलो सूर्यदर्शन सहकारी लगायतका 5वटा सहकारी अपचलनको कुरा रवि लामिछानेमाथि थोपारियो जबरजस्ती। हेर्नुहोस्, जबकि मुख्य आरोपी र मुख्य ठग जीवी राई अहिले पनि चाहिँ तपाईँको चाहिँ मजाले विदेशी भूमिमा होइन, कहिले जमिनमा कहिले समुद्रमा सवार गरेर बसिरहेको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, आफ्नै पार्टीभित्रको चाहिँ नेता ऋषिकेश पोखरेलको श्रीमतीलाई हिजो नै अदालतमा उपस्थिति, हिजो नै 10 लाख धरौटीमा रिहाई।
रिहा।
हेर्नुहोस्, जबकि उनको पनि टाउकोमा 14 करोड 56 लाखको चाहिँ तपाईँको चाहिँ त्यहाँ आरोप छ, सहकारी अपचलनको कुरा छ। धनराज गुरुङको सन्दर्भमा 2 दिनसम्म चाहिँ उनलाई चाहिँ 2 पटक बयान लियो। धनराज गुरुङको टाउकोमा नै 14 करोड 81 लाखको चाहिँ तपाईँको चाहिँ सहकारी अपचलनको कुरा छ। प्रतिवेदनमा प्रश्न लेखिएको छ कि उहाँको सहकारी डिभोर्स हो। हेर्नुहोस्, यता अञ्जना कोइराला चाहिँ तपाईँको चाहिँ फरार भनियो, तर उनी घरमै रहेछिन्। उनी चाहिँ तपाईँको चाहिँ 35 दिनको सूचना जारी भयो, उनी अदालतमा उपस्थित भए। कति फास्ट ट्र्याकमा हेर्नुहोस् त आफ्नोलाई, हेर्नुहोस् सत्ताको।